लामो समयपछि गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पुनः अन्तर्राष्ट्रिय उडान सुरु भएको छ। हिउँदे सिजनको आगमनसँगै थाई एयर एसियाले अक्टोबर 26 देखि नियमित उडान सञ्चालन थालेको हो। विन्टर सिजन आधिकारिक रूपमा अक्टोबर 28बाट सुरु भए पनि एयर एसियाले 2 दिन अघि नै उडान अवतरण गर्दै विमानस्थलमा चहलपहल ल्याएको हो। थाई एयर एसियाले हाल भैरहवाबाट हप्तामा दुईवटा उडान बुधबार र आइतबार सञ्चालन गरिरहेको छ। गत वर्ष 5 महिनासम्म नियमित अन्तर्राष्ट्रिय उडान चलेका थिए, जस अवधिमा 200 भन्दा बढी उडान मार्फत झण्डै 7,000 यात्रुले सेवा लिएका थिए। गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता श्याम किशोर शाहका अनुसार हालसम्म आर्थिक वर्ष 2081-82मा विभिन्न अन्तर्राष्ट्रिय एयरलाइन्सहरूले 278वटा उडान र त्यति नै अवतरण गरेको छ। यी उडान मार्फत 12,830 जना यात्रु भैरहवा झरेका छन् भने 11,128 जना विदेश गएका छन्, रावतले जानकारी दिनुभयो।
मार्चको अन्तिमसम्म, मार्च महिनाको अन्तिमसम्म जान्छ। थाई एयर एसिया पहिलो दुईवटा उडान। त्यसपछि त्यो बाहेक अब अरू वायु सेवाहरू जस्तो मिडल इस्टबाट अस्ति अब तयारी गर्दै थिए जजिरा एयरवेज आयो, त्यसपछि फ्लाइ दुबई एभिएसन, तर उनीहरूले उडान अनुमति लिइसकेको छैन। त्यस्तै अरूले उडान अनुमति लिइसकेको अवस्था छैन। यो बाहेक केही चार्टर उडानहरू बिचबिचमा चार्टर उडानहरू केही जस्तो अस्ति झन्डै एक महिना अगाडि भियतनामको एउटा चार्टर उडान आएको थियो। अहिलेलाई हाम्रो यो सिजनमा यस्तै यही छन् फ्लाइटको अपडेट।
2079 साल जेठ 2 गते बुद्ध जयन्तीका अवसरमा उद्घाटन गरिएको विमानस्थलमा पहिलो चरणमा Nepal Airlines, Fly Dubai, Jazeera Airways, Thai Air Asia र हिमालय एयरलाइन्सले उडान गरेका थिए। हाल सरकारले विदेशी वायु सेवाहरूलाई आकर्षित गर्न इन्धनमा $100सम्म छुट, पार्किङ र न्याभिगेसन शुल्कमा पूर्ण छुट, साथै यात्रु सेवा शुल्कमा सहुलियत जस्ता प्रोत्साहनहरू दिएको छ। राउतका भनाइमा यस्ता प्रोत्साहन योजनाले आगामी महिनाहरूमा थप अन्तर्राष्ट्रिय एयरलाइन्सलाई आकर्षित गर्ने अपेक्षा गरिएको छ।